पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानले शुक्रबार काठमाडौँको बहुचर्चित कार्यक्रम इन्द्रेणीमा गरेको नौमती पञ्चेबाजा प्रतियोगितामा विवाद आएको छ। आयोजक समूह समेत गरी कुल 17वटा प्रतिस्पर्धी समूह रहेको उक्त कार्यक्रममा विवाद उत्पन्न भएपछि विवाद सतहमा आएको हो। उक्त पञ्चेबाजा प्रतियोगितामा महिला समूहलाई पुरुष समूहसँग समेत भिडाइएको थियो। पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठान जुन आफैमा आयोजक टिम एकलौटी ढङ्गले प्रतिस्पर्धाको नीति नियम मर्यादा विपरीत कार्यक्रम सञ्चालन गरेकोमा अन्य सहभागी समूहहरूले सो क्रियाकलापको विरोध गरेका थिए। उत्कृष्ट विधामा समेत आयोजक स्वयंले आफैले आफैलाई निर्णायक मानेर एकलौटी ढङ्गले प्रथम स्थान घोषणा, विशेष विधामा समेत पुरस्कार एकलौटी बनाएको थियो। सोही आयोजकको कार्य पश्चात आगामी दिनमा यस प्रतिष्ठानले गरेको कार्यक्रममा भने कहिल्यै भाग लिन नसक्ने सहभागीले बताएका छन्। विवाद पश्चात सो विवादको समाधान गर्न भनेर अध्यक्ष कुलबहादुर नेपाली रहेको प्रतिष्ठानले आश्वासन दिए पनि आधिकारिक निर्णय भने बाहिर आएको छैन। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
चाहिँ भीम परियार। यहाँ जजकैबाट यो कुरो आयो। जजहरूले जुन फिल्टर गर्न नजान्दाले 30-35 वर्ष जागिर खाएर यहाँ एउटा नलबहादुर भन्ने हुनुहुन्छ, 30-35 वर्ष जागिर खाएर आर्मीमा यही किन कडेले सँगै बाजासाजा बजाएर हिँडेको मान्छेहरू पछि लागे। त्यहीँ नलबहादुर पछि म तुरुन्तै मैले अहिले 25 वर्ष जति भयो मैले बाजा चलाएको होइन। यो हरेक ठाउँमा मैले चाहिँ पुगेर बाजा बजाएको ठाउँमा हामी नै पास हुनुपर्छ भन्ने थिएन। मैले असाध्यै गौरव लागेको थियो। यो लेडिज ग्रुपहरू कोही छोरा मान्छेलाई जोइन गराए पनि छैन, कोही एउटा केटा मान्छेलाई तैँले यसरी यो बजाइदिए भने पनि छैन। केटी मान्छेहरू आफै सर्लक्क बजाएर आफ्नो जस्तो जानेछ त्यस्तै तालले जाँदाखेरि आज यस्ता मान्छेहरू चाहिँ पछाडि त्यो जुन केटा सरबरी मिसाएर लिएर आएर नर्स्यामा केटा सन्डैमा केटा त्यस्तो मिसाउने मान्छेहरूलाई चाहिँ उहाँहरूले अगाडि टप राखेर गर्दाखेरि त्यो हामीलाई चाहिँ चित्त नबुझेको कारणले कुनै किन्ने कडालाई हामीले असर गराउन खोजे होइन। कुपनमा पनि लाइन लाइन आएको थियो, कुपन काट्यो, कुपन काटेर एउटा बच्चालाई अगाडि राखेर कुपन सर दिने बाँडियो। म 15मा परेको थिएँ, उहाँहरू एउटा लेडिज हुनुहुन्छ 17मा पर्नुभयो। अनि यहाँ दिनभरि रक्सी खाने मान्छे चाहिँ पहिलो हुने, पानी खाएर शुद्ध पानी खाएर बस्ने मान्छे चाहिँ पछि हुँदाले हामीले यो मिडिया बोलाएर यो गर्नु परेको। हस्, धन्यवाद।
भएको छ। उनले लाइफमा गीत उनले स्केल उठा भन्दाखेरि स्केलमा चारचोटि सनाइ बिग्रेको छ। चारचोटि स्केलमा सनाइ नबजाउने मान्छे चाहिँ स्केलमा पास भयो। यी दिदीबहिनीहरू यत्र दाजुभाइहरू चाहिँ स्केल हामीलाई सनाइको स्केलको चासो भएको कुरै होइन। यो समूह कस्तो छ भने आफ्नालाई हुने र अर्काकालाई नहुने बनाउने यो गरेको हुनाले यो गरेपछि उनीहरूले जुन लएन फर्स्ट सेकेन्ड थर्ड जहाँको पनि उनीहरूको आफ्नैपट्टि ग्रुपमा पारेर यसो गर्दाखेरि अलिकति चित्त दुखाइ हुन्छ।
आफ्नोलाई कहाँ अरूलाई पहा।
सबै अलिकति के धेरै चित्त दुखाइ भयो। यो म जित्नुपर्छ, मैले गर्नुपर्छ, मेरो लागि मैले यत्रो दुःख गरेँ, मलाई चाहिँ यत्रो मलाई हामीलाई हेरेनन्, मैले त्यो भन्न खोजेँ होइन। यो भएर मैले यो परियार जाति लगायत वाद्यवादन बजाउने जति यो पञ्चेबाजा बजाउने टोली छ, यो टोलीहरू एकता हुनुपर्छ, हामी एक हुनुपर्छ भन्ने सबैजनाले भनेको हुनाले हामी एकता भएर आयौँ। आइसकेपछि हिजो यो कुरा यस्तो हुन्छ भने थाहा पाए भए कोही आउँथ्यो होला
ल हामी नै हाम्रै कुरा गर्नु, यस्तो छोरा मान्छेसँग हामीले भिड्न सक्छौँ त?
टक्कर गरेर आउँदाखेरि अब यो मैले
सक्छौँ त हामीले? हामीलाई त महिलाको लागि छुट्टै हुन्छ, पुरुषको छुट्टै हुन्छ
हामीलाई दर्ता गर्दाखेरि अर्कै कुरो भयो कि
मेरो व्यवसाय
भन्नुभयो।
दर्ता गर्दा हामीलाई महिलाको छुट्टै छोरा मान्छेको छुट्टै भनेर दर्ता गर्नुभयो होइन। त्यो हामी छोरा मान्छेसँग हामी भिड्ने भने हामी आउँथेनौँ, किनकि हामीसँग पनि गुरु हुनुहुन्छ। हामी महिला महिला मात्रै आएको, हामीले गुरुलाई घरमा राखेर हाम्रो यिनीहरूले के भन्यो भने हामीलाई महिलाको प्राथमिकता हुन्छ भने हामी त्यही भएर महिला प्राथमिकता हुने भयो भनेर हामीले हाम्रो गुरुलाई घरमा राखेर महिला मात्रै आएको सर। हामी
महिला नि हाम्रो त
एक स्टेप नबिगारिकन बजाउने हामी, तर अरूलाई
अब
अनुशासितबाट लिएर सम्पूर्ण
के हेरेर उत्कृष्ट बनायो त्यो थाहा भएन।
हामीले नि सर यसमा के छ भने त्यही भएर हामीले यही पेसा गरेरै मात्रै भात खानुपर्छ भन्ने छैन। हामी अरू अरू पनि काम गर्छौँ। म पुरेत काम गर्छु, परियार जातिहरूको पुरेत काम गर्छु। यसैमा म अरू यो सप्ताह नभए पुराण यस्ता यस्ता कर्महरूमा मेरा बाजाहरू म यी अरू अरू जातिहरूसँग जाँदाखेरि दाम पनि पाइयो, काम पनि पाइयो।
यिनी मान्छेहरूसँग आउँदाखेरि नामै पनि पत्ता साफ बनाउने यो खाले निर्णयमा आएको हुनाले चित्त दुखाइ यति हो, अरू केही होइन।
अझ यसमा एउटा कुरा चाहिँ म के थप्न चाहन्छु भने जुनै पनि कार्यक्रम थप्दाखेरि गर्दाखेरि पनि हाम्रोलाई होइन राम्रोलाई चिनाउने चिनाउने मेरो भनाइ यति मात्रै हो क्या।
राम्रोलाई चाहिँ हो
कसले राम्रो गर्यो यो बुझ्न पर्यो नि त।
पर्यो।
कसले राम्रो गर्यो के गरौँ,
अनि त्यो भएर बरु
कुन अनुशासितको छ, कसले कसरी गर्यो, अनि त्यो आयोजकले हेर्नु पर्यो, निर्णायक मण्डलले हेर्नु पर्यो।
अनि
त्यो मन लाग्दै गरिदिएर पाइन्छ? हामी बिहान 7 बजेदेखि भोको भोकै बसेर अहिलेसम्म हामी यही हो हाम्रो नतिजा।
मैले हाम्रो कार्यक्रम तपाईँको यो पशुपतिमा त्यत्रो कोटी होम लगाइरहेछ। म इन्डियामा उहाँ गुरुसँग जान्छु, दिनबन्धु पोखरेलसँग जान्छु। हामी यस्तो त तल त माथि, आफ्नै जातको मान्छे चाहिँ यस्तो खराब भएपछि अनि यस्तो काम लाग्छ।
माथि
सबै मेरो मात्रै, मलाई मात्रै हुनुपर्छ, यस्तो गर्ने होइन नि हजुर। कोही भाइ पुरोकालाई परोस्, कोही भाइ पछिकालाई।
काना गएका खुसी खुसी कुरा गरे, उता गएका काना भन्न लाखा फेरि खुसी खुसी कुरा गरे, के गरे
आयोजकलाई चाहिँ हामीले बाजा बजाउन नपाउने भनेर फेरि आयोजकै फर्स्ट, आयोजकै कमिटीका भित्रका मान्छेहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याएर यसरी जाँदाखेरि चित्त दुख्दैन, चित्त दुख्दैन सर।
फर्स्ट पनि बेस्ट पनि क्या, अलि म चित्त नबुझेर त्यो हो क्या मलाई।
यही हो, हामीलाई चित्त नबुझेको कुरो मै जित्नुपर्छ, मै ठुलो हुनुपर्छ भन्न खोजेको होइन। हामीलाई यस्तो हो सर, अरू केही होइन। हस् त।
नमस्कार, हाम्रो सपनाको नेपाल तारकेश्वर 11बाट हामी बिहान आज 8 बजे आउनु, 9 बजीभित्र पस्नु भनेर हिजो फोन आयो। अनि त्यस पछाडि हामी आयौँ। आउँदाखेरि इन्द्रेणीको आँगनमा आउँदाखेरि कोही पनि थिएन र कुर्दा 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 11 बजेबाट बल्ल साथीहरू आउन सुरु गर्नुभयो र 9 बजे नै मलाई किन बोलाइयो मेरो टिमलाई, त्यो एक नम्बरको दुःख लाग्दो कुरा हो मेरो। यत्रो दिदीबहिनीलाई निकाल्दाखेरि बिहान 4 बजेबाट तयारी भएको दिदीबहिनी 7 बजे गाडी चढेर आइया छ, कहाँ कहाँबाट भेट भएर। त्यसको खाना के खायो होला, दिनभरि यहाँ बसेर रल्लाइएको छ। आयोजक टिमको त गाडी होला, पजेरो होला, तर भाग लिनेको त पैसा हुँदैन नि त। कतिपय मान्छे त 20 रुपियाँ लिएर भाडा तिरेर नै आएको होला नि त, के खायो होला दिनभरि। त्यहाँ पनि रही एकदम घोर एकदम अन्याय भएको छ, त्यसमा नि दुःख लागेको छ। त्यस पछाडि प्रतियोगिता सुरु भयो, हामी भाग लिन आयौँ, लायौँ, लाग्दा 17वटा टिम थियो, 18वटा टिममा एउटा टिम आउनुभयो कि जानुभयो, बिचमा छोडेर जानुभयो, ढिलो भयो भनेर। अनि सुरु हुँदाखेरि 1 बजेबाट कार्यक्रम बल्ल सुरु भएको थियो। सुरु भए पछाडिको 17वटा टिममा लास्ट मेरो 17 नम्बरमा परेको थियो, म सबैभन्दा पहिला आउने। अनि 3 बजेबाट सुरु भयो, अझै 3 बजेबाट, सरी 3 बजेबाट सुरु भएर रहेछ, 3 बजेबाट सुरु भयो। सुरु भए पछाडि अहिले ठ्याक्कै रातको कति बज्यो,
10 बजे 10, 10:30
10, 10:15 20 भएछ। यस बेलासम्म हामीले कुरेर बस्यौँ, आफूले प्रतिभा दियौँ। र यहाँ के भनिएको थियो भने केटा मान्छे घुसाउने मिसाएर भाग लिनेले नम्बर घटिन्छ भनेको थियो होइन। यसमा धेरै कुराहरू नर्सिया सहनाइबाट लिएर तालको धेरै कुराहरू थिए, त्यसमा एउटाको नि जज भएन, केही कुरामै जज भएन। र निर्णय मण्डललाई म के भन्न चाहन्छु भने तपाईँहरू जज हुनुहुन्छ भने निष्पक्षमा जज गरिदिनुहोस्, एकदम निष्पक्ष गरिदिनुहोस्।
पारदर्शी।
सबैजना दाजुभाइ दिदीबहिनीको यो कुरामा यस्तो भयो है तपाईँको भनेर जुन बेला बाजा बिग्रिएको थियो, जुन बेला कमी कमजोरी भएको थियो, त्यो बेला झ्याप्प उहाँको मुखमा माइक छ, झ्याप्प फोन ऊ काटिनु पर्थ्यो, ल तपाईँहरूको यहाँ कमजोरी है भनिदिनु पर्थ्यो, अनि हामी पनि कमजोरी भएछ भनेर गइन्थ्यो। आज आएर जुनले पैसा पहिला सहयोग गरेको थियो त्यो चाहिँ फर्स्ट भयो, उहाँको स्केल हेरिएन। त्यस पछाडि लाएर अर्को कुरा फेरि के भयो भने आयोजक टिमले के भन्नुभएको थियो भने मैले भर्ना गर्दाखेरि फर्म भर्दाखेरि हामी दर्ता गर्न जाँदाखेरि है हामी आयोजक टिम चाहिँ हामीले चाहिँ भाग लिन मिल्दैन, पाउँदैनौँ भन्नुभएको थियो। आज आयोजक टिम नै त्यही कपडा लगाएर बाजा बजाउनु भएको छ, बाजाको कपडा लगाएर, र त्यही आयोजक टिम फेरि त्यही कपडा बाजा बजाइसकेपछि खोलेर आयोजक हुनुभएको छ। यो कहाँको नियम हो? आयोजक टिमले यस्तो गर्न पाइन्छ र? पाइँदैन नि त।
फर्स्ट पनि उयो भएको
अनि फर्स्ट पनि उहाँ नै पुरस्कृत पनि उहाँ नै हुनुहुन्छ भने किन बोलाउनु, यत्रो रमिता किन गराउनु भएको हो कि होइन?
जजको पनि टोली छ नि त, जजको टोलीले जित्छ, आयोजककै टोलीले जित्छ भने त अरू किन
अनि जजको टोलीले नै जित्ने अर्को टिम र आयोजकको टिमले जितेपछि त अरू मान्छे त किन बोलाउने? हाम्रो के काम छैन काठमाडौँमा? हाम्रा छोराछोरी छैनन्? हाम्रो समय छैन?
त्यो टोली नै नचल्ने होइन नि हाम्रो त।
यत्रो वर्ष बिहानको 8 बजेबाट अहिले 10 बजेसम्म 11 बज्न लाग्यो, घर पुग्दाखेरि 12 बज्छ।
हाम्रो घरमा के भन्ने, यो हो साधन छैन, खानाको त ठेगान भएन, आज एक दिन उपासै भनेर हामी एउटा प्रतिभाको लागि बसेका छ भने जात्रा हो यो त भएन। कसैले पनि आयोजक गर्छ भने भरिपूर्ण राम्रो तरिकाले सबैलाई चित्त बुझाउने तरिकाले आयोजक गरेर एउटा प्रतिभा देखाइदिनु होला, नत्र भने यो पैसा खाने धन्दा नगरिदिनु होला प्लिज। धन्यवाद, नमस्कार।
यहाँ म बोल्ने, अहिले मैले भने
भन्नुहोस् सर, भन्नुहोस्।
स्टार्ट गरौँ।
भन्नुहोस्, भन्नुहोस्।
नमस्कार। योभन्दा अगाडि जुन बहिनीले बोलिसक्नुभयो, यही कुरालाई किन रिपिट गर्नु। हाम्रो ग्रुपलाई र हामीलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के भन्नुहुन्छ भने सर, उद्घोषकज्यूले फर्स्ट भनिसक्नुभयो, सेकेन्डमा दोलाखाली एनएस टिम सेकेन्ड हुनुभएको छ, उहाँहरू उपस्थित भइदिनुहोस् भन्नुभयो र हाम्रो ग्रुप सरलाई स्टेजमा पुग्न नपाउँदै उहाँ थर्ड हुनुभयो भन्नुभयो। फेरि त्यही थर्डलाई पनि काटेर उहाँहरू सान्त्वनामा हुनुहुन्छ भनिदिनु भयो। जब आफैले लेखेको अक्षर पछि गएर हामीले चेक गर्दाखेरि फेरि पेनले त्यहाँ लेखेको छ, काटेको छ, उहाँ आफैले त्यति आफैले लेखेको अक्षर आफै तपाईँको क्लियर बुझ्न सक्नुहुन्न भने उहाँ किन त्यहाँ उद्घोषकमा बस्नुभयो? उहाँले किन त्यो तपाईँको लाउड स्पिकरमा बोलिराख्नु भएको छ? यो चाहिँ तपाईँको त यति घोर अन्याय। मलाई सेकेन्ड भएन भन्ने मलाई पिर होइन सर, वास्तविक मलाई सेकेन्ड भएन भन्ने यतापट्टि पिरै छैन। यति ठुलो ठाउँ यो, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भनेर जुन कृष्ण कँडेलले जुन इन्द्रेणी कार्यक्रम यो वर्षौँदेखि सञ्चालन गर्नुभएको छ, मैले इन्द्रेणी मार्फत र इन्द्रेणीलाई कुनै दोष दिएको छैन। वास्तविक दोष भनेको तपाईँको साइकल चलाउन नजान्ने मान्छेलाई मोटरसाइकल दिएर हुँदैन सर। ऊ लडिन्छ, उसले चलाउन जान्दैन। जति पनि जज हुनुहुन्छ नि यहाँ, जति पनि यहाँ जज हुनुहुन्छ नि, सनाई सम्बन्धी ज्ञान भएको, नरसिंह सम्बन्धी ज्ञान भएको, यो सम्बन्धी करल सम्बन्धी एकदम स्पेसल उसलाई थाहा भएको मान्छे त्यहाँ जज बस्ने भए म तपाईँको शान्तलाई होइन, मेरो नामै नआए पनि I'm very happy. म मात्रै होइन, एभ्रीबडी ह्याप्पी हुन्थ्यो यहाँ, एभ्रीबडी ह्याप्पी हुन्थ्यो। त्यो होइन, यहाँ त जजले के गर्नु भन्छ भन्नु नि सर, अङ्ग्रेजीमा नि भनेको छ नि sir, not so good not so bad but it is so so गर्नुभयो। यो तपाईँहरूलाई के कतिको चित्त बुझ्छ? नभए यत्रो यहाँ अहिले पनि बसिराख्नु भएको छ। मेरा साना दुःखले आर्जा मुलुक होइन, सबैलाई चेतना भयो। हामीले पनि सानो दुःखले यो बाजा बोकेर आएको होइन, एउटा केही होला भनेर आएको। नाम आओस्, दामको कुरो होइन। उहाँहरूले चाहिँ के सम्झिनु भयो भने जजहरूले, यी बाजा बजाउने भने बाजा बजाउनलाई बाजाकै दर्जा राख्नुपर्छ, त्यो होइन। हामी बाजा बजाउने नेपाल सरकारको वास्तविक कर्मचारी पनि छौँ। यहाँ अफिसमा एउटा बिदा मिलाएर एउटा केही मिलाएर आएका पनि छौँ। यसमा चाहिँ भन्ने सर, जति पनि यो जसलाई कुन ग्रुप हो थाहा भएन, कुन चाहिँ ग्रुप हो, हाम्रो नाम आउँदा आउँदै दोलाखाली एनएस टिम सेकेन्ड भनेको ठाउँमा त्यसलाई तुरुन्त तुरुन्तै चारजना गएर त्यहाँ तपाईँको होल्ड गरेर त्यहाँ गएर नाम काटेर अर्को ग्रुपलाई सेकेन्ड बनाउनु हो।
10 मिनट होल्ड गराएर चेन्ज गराइयो, 10 मिनट होल्ड गराइयो।
त्यो सेकेन्ड ग्रुप अहिले पनि हेर्न सक्नुहुन्छ, उहाँको ड्रेसदेखि लिएर बजाइदेखि लिएर कुन ग्रुप हो मैले चिनिनँ, तर त्यो ग्रुपलाई दिएको पनि मलाई चाहिँ चित्त बुझाएको छैन। हामीसँग तपाईँको लाइभ भिडियो पनि छ, उहाँले बोलेको लाइभ भिडियो पनि छ। त्यो म आफै हुन पाइनँ, त्यही भएर यसले मिडिया बोल्यो, यो होइन। म हात जोड्छु सबैजनालाई, तपाईँहरूलाई पनि जोड्छु, किनभनेदेखि नि यो चाहिँ सेकेन्ड भएन भनेर चाहिँ यसले मिडिया बोल्यो, यो नसम्झिनु होला। मेरो भनाइ राम्रोलाई चाहिँ
टिममा बजाउने हो, एकजनाले बजाउने मात्रै होइन। समग्र टिमको जब कोअर्डिनेसन राम्रो हुँदैन त बाजा कसरी राम्रो बज्छ? हजुर स्वयं आफै विचार गर्नुहोस्, हामीले को कसको सबभन्दा अलिक कम नराम्रो छ भनेर छान्नुपर्छ पञ्चेबाजा, तपाईँहरूको मात्रै होइन देशैभरि। किन त भन्दा ल हजुरहरूले म एउटा मात्रै कुरा भन्छु, हजुर यति धेरै एग्रेसिभ हुनुभन्दा पहिला के सोच्नुहोस् भने मैले बजाएको बाजा कुन स्केलमा छ भन्ने हजुरलाई कसैलाई थाहा छ त? सुन्नु न, सुन्नु।
भिडियो नबनाइदिनु न, भिडियो नबनाइ। यो भोलि तपाईँले अपलोड गर्दा गर्दै कृष्ण गुरुको यस्तो भयो भने प्लिज भिडियो नबनाइदिनु है। मैले कसैलाई भिडियो नबनाइदिनु न, त्यो फेरि भोलि हाम्रो
ए काहीँ जाँदैन क्या, के हुन्छ अरे बनाउँदैमा के कहाँ जान्छ?
नबनाइदिनु न सर, हजुरलाई।